बाबा, बहिनीले मलाई पैसा बाँकी यहाँ माग्दैछ यहाँ। अन्त यिनीहरूको स्कुलमा फेस्ट के छ अरे होइन।
पैसा लिनु सामान।
सो वेल फिलहाल भनेछौँ हामी हाम्रो अदुवा बारीमा फर the first time अदुवाको माउ निकाल्न आँटेको छु। मैले अहिलेसम्म एकचोटि निकालेको छुइनँ र मेरो एक्सपिरियन्स सेयर गर्नेछु हजुरसँग। हाम्रो डल्ले खोर्सानी फल्ने जग्गा है त, डल्ले खोर्सानीको बोट भएको जग्गा। खासमा चाहिँ तपाईँहरूलाई भन्नुपर्दा यहाँ ग्रिन हाउस थियो। सो गाइस, म तपाईँहरूलाई अदुवा निकालेर देखाउँछु है त। सजिलो रहेछ, मलाई पनि खासै याद थिएन, यसो गर्ने हो। अब फेरि भिडियोबाट निस्किँदैन अदुवा।
मेरो बाबा चाहिँ हुन्छ नि एकदमै बेसी मेहनती पनि हुनुहुन्छ र मेरो बाबा चाहिँ जोकर बाबा हो होइन बाबा? बाबा ए जोकर बाबा।
लाटी हो त। मेरो छोरी लाटी लाटी खालको छ।
र गाइस
र त्यो मेहनतको फल मिठो हुन्छ भन्छन्। अब हेरौँ मेहनत गरेको अनुसार फल पायो कि पाएन हामी। सो अल राइट गाइस, नमस्ते एभ्री वान। र आजको भ्लग भने चाहिँ बिहान बिहान सुरु भइसकेको छ है त। र फिलहाल भने चाहिँ पानी तताउँदैछु पोल्ट्रीको लागि है। माथिल्लो खरकोमा चाहिँ पानी हालिसकेको छु, यो चाहिँ तल्लो खरको लागि हो। र आज भने पनि बिहान बिहानै बाँदर आएको थियो है, बाबा भर्खर गएर खेदेर आउनु भएको छ। र फिलहाल भने चाहिँ हाम्रोमा अझ आइपुग्नु भएको छ। अझ हेर्दा नि, अजाको जुङ्गा हेर्नु नि, अझ जुङ्गा जुङ्गा भएछ, मोहीको जुङ्गा भएछ। अझ जाउँ खाना खानु, तपाईँ पनि खानु, खाएर आएको पक्का हो के? र फिलहाल भने चाहिँ हाम्रो खाना खाने समय भइसकेको छ। अब सो गाइस, आज छ हाम्रोमा गोल्डन राइस है, त्यहाँदेखि यहाँ छ सब्जी।
म चाहिँ सुत्छु अब।
किन जोडायो
जिउ सबै दुखेर हिँड्नु भएको छैन।
हिजो त्यो भिज्नु भयो नि त पुरै कि त्यो भयो नि। यहाँ छ दाल है, देख्नुहुन्छ हजुरहरूले, अलिकति बिसन्चो भएको अवस्था बाबा हो।
यहाँ भात चाहिँ अब खानै पर्छ।
भात चाहिँ खानैपर्छ होइन, भात खाने ताकत कहाँबाट आउँछ त। यिनीहरू फेरि कुदेको नि, यिनीहरूको भात कसले खाइदियो? खाना खाएर राम्ररी पस्न नि पाएन। यहाँ छ खाना होइन, अझ अगाडि छन्, हामी जाँदैछौँ। बाँदरले धेरै वाक्क लाग्यो नि त, मकै टिप्न लागि जाँदैछौँ हामी चाहिँ, त्यही हो। बारुलाले गर्दा भएको अवस्थामा पनि एकदम स्ट्याचु भएको अवस्था हो। पुरा टोक्छ यो, अर्कै खालको छ बारुला। अन्त के बारुला यो चाहिँ? अन्त झिङ्गे बारुला आज त अर्कै छ त। अन्त उयो हेर्नु, उयो बतास बतास नगर्नु अझ, मेरो अनुहार सुन्ने हो नि भरे अझ। र मैले भने कि भन्न सायद हजुरहरूलाई, हामीले चाहिँ जबरजस्ती टिपेको है त मकै। जबरजस्ती भन्नाले पनि राम्ररी नछिपी, छिपेको हो तर नसुकिकन, खासमा बोटैमा सुकाउनु पर्ने हो तर सुकाइएन। पुरै दुइटा डोको बोकेर आयो कि भनेर भरे त बाँदरले सुकाउँछ अझ है।
बाँदरले सुकाउँछ।
र त्यो केसमा पानीले गर्दा खासै काम गर्न पाइरहेको छैनौँ। र अझ नै आउनु भएको थियो, अघि जानुभयो अझ घरतर्फ है, मकै सुकाउनु भएको थियो बाहिर भिज्यो भन्दै जानुभयो। मम्मीले सुसुचा पार्नुहुँदैछ ब्याकग्राउन्डमा, बाँदर बिहान आएको थियो, बाबाले खेदाउनु भएको थियो है। मलाई गरन्डल खानु मन पऱ्यो यार, म चाहिँ घाँस हाल्न आएको है मेन कुरा। हेर्नु नि पानी सिम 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 सिमले निकै भिज्छ है। र प्लस बाबा हिजो यस्तो बेसी भिज्नु भएको थियो हो। भिज्नु चाहिँ म पनि भिजेको थिएँ, तर म चाहिँ एकछिन भिजेको थिएँ, आधी घन्टा जस्तो भिजेको थिएँ काम गर्दाखेरि। तर बाबा त अलमोस्ट 2-3 घन्टा भिज्नु भएको थियो नि त। त्यसैले गरन्डल टिपिहाल्छु, त्यसै कारण चाहिँ आमा, त्यसै कारण चाहिँ बिरामी भएर सुतिरहनु भएको छ है। फेरि बाबा बिमार भयो भने चाहिँ हाम्रो घरको चक्का जाम हुन्छ कि सबै कुरा, किनभने अलमोस्ट प्रायः काम सबै बाबाले गर्नुहुन्छ है। म चाहिँ जस्ट हेल्पिङ ह्यान्ड मात्रै हो होइन म्याडमहरू। शरम पनि छैन र हगेको। ए, मैले टिपेको गरेन्डल काँचो टिपेँ, यसमा खानुपर्छ। यता भने चाहिँ मैले घाँस हालिदिइसकेको छु है। र पल्लोपट्टि हाल्नु छ र बाख्राहरूलाई पल्लोपट्टि हाम्रो दुना गाईले हाल्नु छ, अन्त बाख्रालाई पनि हाल्नुपर्नेछ है। त्यो चाहिँ देखाउँदिनँ हजुरहरूलाई, किन भन्दाखेरि सधैँ देखेर आएको हो नि त मैले। अघि हामीले टिपेको मकै चाहिँ यति नै हो होइन। र अघि बिहान अझ ल्याउनु भएको टुसा चाहिँ त्यहाँ छ है त। यहाँ भने अलिकति चेन्ज ओभर हुँदैछ, हाम्रो मेकओभर हुँदैछ भनौँ है, किचनको मेकओभर। यो छ नि यो अगाडिको ऱ्याक, यो चाहिँ थियो यतापट्टि, then अब यताबाट निकालेर त्यता लाइँदैछ। किन भन्दाखेरि अब यहाँ आगो बालिन्छ नि त, अहिले एक दुई दिनको लागि ग्याप भइरहेको छ। आगो बाल्दाखेरि चाहिँ र थाम्छ,
थाम्ने रहेछ।
आगो बाल्दाखेरि सबै हाम्रो त्यो सामान डल्लै कालो भयो नि त, त्यसै कारण है धुवाँ लागेर। सो फाइनली मम्मी अगाडि अगाडि हुनुहुन्छ हो, मम्मी र हाम्रो रस्टी भाइ। Then म छु पछि पछि क्यारेट बोकेर। खासमा चाहिँ आज भने खासै केही काम गरिनँ मैले चाहिँ, एकदमै अल्छे भएर बसी बसेर मम्मीहरूले काम गर्नुभयो हो। फेरि मलाई यस्तो हेर्दा काँक्रा ट्याक्कै खाउँ लाग्यो, यस्तो यस्तो कलिलो कलिलो काँक्रा मिठो हुन्छ कि, मतलब मलाई चाहिँ खाइदिइहाल्नु पऱ्यो है। यसो गऱ्यो हो, टिप्यो, म त खाइदिइहाल्छु फेरि। र हाम्रोमा सयपत्री फुलको बिरुवा हेर्नु नि यस्तो भइरहेको छ है त। फेरि सबैले पचाउँछ हामीलाई, फेरि डगीहरू सबैले घर रुङ्नु पर्ने यिनीहरूले। र फर the first time जिन्दगीमा आज नयाँ एक्सपिरियन्स हुन गइरहेको छ मलाई। के भन्दा चाहिँ हजुरलाई भन्नुभन्दा पनि बरु अहिले तलै गएर देखाउँछु है बारीमा पुगेर। हिजोको भ्लग हेर्नु भएको छ भने याद भइरहेको कुरा हो मैले के भनेको थिएँ भनेर है त। बाबा भनेको ऊ पारि घाँस काटिरहेको हुन्छ त्यो बिहान नि, त्यो बान्दा भने ऊ बाबा चाहिँ ऊ पारि घाँस काटिरहेको छ नि। घाँस छ त्यहाँ, घाँस छैन त्यहाँ भनेको। अनि सबै यत्रो यत्रो छ। हाम्रोमा अस्ति ओपनिङ भएको जग्गा यो है, बाँदरले ओपनिङ गरेको जग्गा हामीले चाहिँ होइन। अब यस्तो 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 छिर्दै हिँड्नुपर्ने हुन्छ कि हामीले आइहो लड्यो। र हामी आइसकेको छौँ हाम्रो डल्ले खोर्सानी फल्ने जग्गा है त। डल्ले खोर्सानीको बोट भएको जग्गा। खासमा चाहिँ तपाईँहरूलाई भन्नुपर्दा यहाँ ग्रिन हाउस थियो। अस्ति हामीले त्यहाँको रुख ढाल्यौँ नि, त्यति बेला त्यो रुख डङ्गै लडेर आयो। हुनु चाहिँ ग्रिन हाउस अलरेडी बिग्रिसकेको थियो अगाडि नै, त्यो लास्ट टाइम हावा बेसी आयो नि, त्यही कारण चाहिँ बाङ्गेर हामीले सबै निकालिसकेको थियौँ त्यो बाँसहरू। तर खोर्सानी ड्याममै थियो नि त, त्यो रुख लड्दाखेरि यो ड्यामडुम बिग्रियो, लडेको थियो धन्न। त्यहाँदेखि फेरि यस्तो लगाएर उठाएको है। र त्यति बेलाको भ्लग पनि छ, हेर्नु भयो होला कतिपयले, कतिपयले हेर्नु भएको छैन भने गएर हेर्नु सक्नुहुन्छ हजुरहरूले। खोर्सानी यो चाहिँ हाम्रोमा चाहिँ लरे खोर्सानी भन्छ है, डल्ले खोर्सानीको बोट कतिपयलाई याद छ होला। यति लामो छ है त, मतलब लडा टाइपको हुन्छ बोट चाहिँ। यहाँ बिँ भइहाल्यो। र अस्ति लास्ट टाइमको यो ठाडे खोर्सानी रहेछ यहाँ। खोर्सानी रोपेको चाहिँ के भयो, यस्तो भयो है, सबै पुरै हेर्नु नि, सबै कुनै काम लागेन, तर पुरानो चाहिँ राख्दा भयो नि त यहीँ। सो फाइनली गाइस हामी आइसकेको छौँ हाम्रो अदुवा बारीमा है त। आजको काम यहीँ छ, त्यो पनि काम गर्नु लागि 3:30 4 बज्न आँटेर आएको छ। पानी परेको परेकै ड्याङ त सबै भुइँमै भएछ त हामी, पानी बेसी परेर हेर्नु नि। सो वेल फिलहाल भने छौँ हामी हाम्रो अदुवा बारीमा। फर the first time अदुवाको माउ निकाल्न आँटेको छु मैले। अहिलेसम्म एकचोटि निकालेको छुइनँ र मेरो एक्सपिरियन्स सेयर गर्नेछु हजुरसँग। र अरू त के भन्नु र, अब मलाई याद छैन, मम्मी यहाँ हुनुहुन्छ, सिकाउनुहुन्छ मम्मीले। हामी अघि फेरि दिउँसो प्लान भएको थियो, भोलि मात्रै अदुवा निकाल्ने प्लान भएको थियो, तर फेरि आज निकाल्दैछौँ। किन भन्दाखेरि भोलि बुधबार हो, बुधबार सुरु गरेको काम खासै राम्रो हुँदैन, भ्लग आउँदा त अलिक लेट नै आइपुग्छ है। अन्त चाहिँ आज अलिकति निकालिरहेको छ भने भोलि त्यहाँदेखि फेरि काम गर्दा भयो भनेर है। खासमा प्लान आजकै थियो, तर पानी परेर त्यस्तो भएको। सजिलो त सजिलो हुँदो रहेछ निकाल्नु, तर के प्रब्लम भयो हाम्रोमा भन्दाखेरि अलिक ढिलो भएछौँ, जरा बेसी पलायो भने साह्रो पर्दो रहेछ हामी।
घर बेचेर लुगा किनेको आएको।
यो बेचेर लुगा किनिदिनु फेरि अब हामीले यो बेचेकै छैन हो, बेचेर लुगा किन्ने, घरको माथि मगरा फेर्ने, घरको माथि मगरा फेर्नु पर्नेछ, वारपार फेर्ने, अन्त चेयर किन्नु छ।
घर छाप्नुपर्छ नि हौ।
हाम्रो त्यो डाइनिङ चेयर प्रायः भाँचेको छ हुन्छ, अरू चेयर छ तर ठुल्ठुलो छ नि त, बहुत छ कथा है, कथा भन्यो भने रात पर्छ, अलिक काम गरौँ है बरु। यसो सजिलो सुन्नुहोस् नि कोही त अन्त
निस्किन्छ नि।
हेर्नु अन्त सिके हेर मलाई समय।
म त बरु लुगा लिएर आउनु पर्दैछ। औ यहाँ छोडिसक्यो त।
कता छ सो म तपाईँहरूलाई अदुवा निकालेर देखाउँछु है त। सजिलो रहेछ, मलाई पनि खासै याद थिएन। यसो गर्ने हो, अब फेरि भिडियोबाट निस्किँदैन अदुवा। यसो गर्ने होइन, एउटा हातले गर्दा पनि हुन्छ, तर मैले दुइटा हातले देखाएँ। यो चाहिँ भाँच्यो, यसरी नभए यसरी भाँच्यो भने चाहिँ भाउ पाउँदैन है मम्मी, दाम पाउँदैन हो।
दाम पाउँदैन।
मेन चाहिँ म देखाउँदैछु हजुरलाई। यसो गर्ने हो, अन्त यसो गरेर निकाल्यो भने चाहिँ सबै निस्किन्छ। हामीले चाहिँ योपालि ठुल्ठुलो रोपेको थियौँ नि त, यसरी यसो गर्ने हो, अन्त यसो गर्ने, यस्तो भयो। अन्त यो अलिकति यस्तो भएको छ भने पुर्दा नि हुन्छ, नभए बादमा उकेर लाउँदा पनि हुन्छ है त। अदुवा धेरैजनाले माग्नु भएको छ अदुवा है। र त्यो धेरैजना सोच्छन् कि होइन भिडियोको लागि मात्रै काम गरेको कि भिडियो उता भिडियो नगर्दा काम गर्दैन कि भन्ने कुराहरू धेरैजना सोधिरहेको थिएँ है। प्लस मम्मीलाई पनि धेरैजना सोध्छन्, बाबालाई पनि धेरैजना सोध्छन् कि होइन तिम्रो छोराले त के यस्तो यस्तो काम गर्छ कि होइन, हेर्दा त यसो हेर्दा त अनुहार हेर्दा त नगर्ने खालको छ नि त भन्दो रहेछन्, इस भन्छन् मान्छेले होइन, तर काम गर्छ है त। मलाई त्यो अरू जस्तो त्यो देखावटीको लागि मात्रै काम गरेको होइन, यो हाम्रो जमिन, हाम्रो बारी, हाम्रो पुर्खाको जमिन, हाम्रो बाजेको जमिन हो होइन। सो यहाँ मेहनत गर्दा खासै केही मलाई त्यो सरम लाग्ने र त्यो अब भने चाहिँ यो अदुवा पुऱ्याउनु पर्छ है। र त्यस्तो कुराहरू गऱ्यो भने लामो फेरि लामो तन्किन्छ, मैले फेरि भनिबस्ने फेरि भावना निस्किन्छ फेरि होइन भित्रबाट। म यो पुऱ्याइहाल्छु, त्यहाँदेखि डोको लिएर आउनु पर्नेछ हो। मैले फर्स्ट टाइम ट्राई गरेको, फर्स्ट टाइममै जाने कसरी निकाल्नु पर्दो रहेछ भनेर है, सजिलो रहेछ। 3 गरा छ, अलमोस्ट 3 गरा आधी जस्तो छ है हाम्रोमा चाहिँ अदुवा। अब बेच्नुपर्छ 4000 छ अरे एक मनको, लगभग 3 मन 4 मन 5 मन जति रोप्यो होला सायद। कतिले 10 मन 20 मन 40 मन 50 मन रोप्छन्, तर हामी चाहिँ अलिक कम्ती रोप्छौँ। अब भनेपछि यो लानुपर्छ डोको है अदुवाको लागि, अदुवा लिनको लागि। र युट्युबमा कमेन्ट आएको थियो, म कुवेतबाट हेर्छु नि भाइ भन्दै थियो कि होइन, छक्कै पऱ्यो कि होइन, यत्रो कुवेततिर नि हाम्रो भ्लग हेर्दैछ। हुनु त खासै भ्युज आउँदैन, तर पनि एक प्रकारको खुसी लाग्दो रहेछ नि त त्यो टाढोबाट हेर्छु भन्दाखेरि।
दादा
ए के अरे किन हल्ला गरिरहेको छ?
बोलाएको नि।
ए घरमा कोही छैन, हामी सब बारीमा छ। We are at बारी, we are doing lot of work. देखिस् मेरो इङ्ग्लिस तेरोभन्दा दामी छ। We are त घरिघरि काम गरिङ आम्बो।
अब अगस्त 1 तारिक नि बिफेस्ट हो, बिफेस्ट IT र रिटेलको बिफेस्ट हुन्छ कि।
के हो? ए के पकाउने?
अन्त म पकाउने होइन योपालि त सरहरूले नि योपालि रिटेलले पकाउँछ हो, रिटेलरले पकाउँछ होइन, रिटेल स्टुडेन्ट्सले।
लितेलले? ए
हामी चाहिँ के के गेम्सहरू खेलाउँछ हो, त्यहाँदेखि के के अब जे जे बनाउनु आउँछ त्योहरू बनाएर बेच्छ कि। यहाँ सुन न, मेरो साथी र म भएर नि उयो बेच्ने, ब्रेसलेट बेच्ने कि, भोलि पैसा दिन्छु कि, आज चाहिँ मगाइदिइराखिदिनु न ल। साथीले भोलि पैसा दिन्छ कि, हाफ हाफ ए आधी।
कतिको मगाउने?
खै
बाबा बहिनीले मलाई पैसा बाँकी यहाँ माग्दैछ यहाँ। अन्त यिनीहरूको स्कुलमा फेस्ट के छ अरे होइन, सामान मगाइदिनु अरे अनलाइन।
पैसा होइन सामान
यो र यसो साथीले के के बेच्ने अरे, अन्त आइटीको स्टुडेन्टले चाहिँ ब्रेसलेट बेच्ने अरे।
साथीले आइटीको स्टुडेन्ट हुन्छ अरे हौ, सरले भन्नुभएको नि त अन्त मगाइदिनु।
ठिकै छ त अन्त। मेरो हात ल कतिको? 1000 रुपियाँको? के को अब 1000 रुपियाँको मगाइदिन्छु नि त, पैसा दे, बेचेर दिएन त्यो दिनभरिमा कति बिक्छ?
ल जति बेच्छ त्यति दिन्छ अन्त।
बेचेर मिठाई ल्याइहाल्छ कहाँबाट
कहाँ ल्याउँदिनँ, ल्याउँदिनँ, साँच्चै ल्याउँदिनँ।
म नोक्सान हुन्छ होला नि फेरि है। म नोक्सान पऱ्यो नि भने।
बरु बेसीको होइन, 500 रुपियाँ मगाउनु।
अम्बो 500को मगाउनु रे। र कतिपयलाई याद छ होला हामीले पहिला नै माछा पालेको जग्गा यो है, सबै मासेको छौँ माछा। फेरि माछाले गर्दा खासै राम्रो भएन कि, मतलब माछा राम्रो भएको तर माछा पालेपछि समथिङ के पूजा हो कि के बुझाउनु पर्छ समथिङ भन्ने कुरा आयो होइन। त्यसले गर्दा धेरैवटा हेल्थमा पनि असर पर्ने कुरा जस्तोहरू आएर चाहिँ हामीले पाकपुक अस्ति गएछ है। आहा जङ्गल पो पुगेँ त म त। यहाँ बाटो थियो त हाम्रो, छैन रहेछ त सयपत्री रोपेर त। यो चाहिँ अहिले यो चाहिँ हाम्रो माथिल्लो अदुवाबारी है त। माथिल्लो के भन्नु अब यसकै मुनिपट्टि अघि निकालेको मकै। यो चाहिँ यसको कलर डिफ्रेन्ट छ है। यो चाहिँ किन यस्तो भएको भन्दाखेरि यो चाहिँ बेबी स्विट कर्न ऊ पर सकिसकेको छन् मम्मीले। सो वेल फिलहाल भने चाहिँ यहाँ डोकोमा बोक्ने कार्यक्रम हुँदैछ। यो गराएको चाहिँ मम्मीले यहाँ हालिदिँदैछ हो मलाई, म चाहिँ यहाँ बोक्दैछु। आम्मा त्यहाँ निकै गरम भयो म आज अहिले त। र त्यो मेहनतको फल मिठो हुन्छ भन्छन्। अब हेरौँ मेहनत गरेको अनुसार फल पायो कि पाएन हामी। अब अझ 2 गरा आदिको निकाल्छ है। यहाँ भने चाहिँ बहिनी आएर हतार हतार खाजा बनाएको अरे हो। खाजा म हजुरलाई एकछिनमा देखाउँछु। म चाहिँ काम गर्नु लागि गएको, फर्स्ट बहिनीले खाजा बनाइहाल्नुहोस् है। खाजा चाहिँ यस्तो छ र बनाउने मान्छे चाहिँ यस्तो छ है त। फेरि हो मान्छेको दारै खतरा हो, हेर्नु नि। अब मिठो के अरे यो खाजाको नाम के दिन्छस्?
यसलाई चाउमिन।
यसलाई म चाहिँ भन्छु छिटो मिठो खाजा है। अब हामी खान्छौँ। खाने चाहिँ बहिनी र म मात्रै हो, किन भन्दाखेरि मम्मी र बाबा पर हुनुहुन्छ है। बाबा घाँस काट्दैछ, मम्मी सोतर काट्नुहुँदैछ। म यो खाएर त्यहाँदेखि मात्रै जाने यो काममा, काम जबमा होइन है, मेरो एक दुईवटा कामहरू छ त्यो गर्नु लागि।
र गाइज होइन, म भने चाहिँ स्कुलबाट आइसकिसकेको छु र यहाँ भने चाहिँ मम्मी आउनु हुँदैछ होइन। मम्मी के लिएर आउनु भएको? गाइज मम्मीले चाहिँ सोतर लिएर आउनुहुँदैछ होइन। खै हाम्रो बाबाजी? ए गाइज आउनु हुँदो रहेछ हाम्रो बाबाजी पनि होइन। मेरो बाबा चाहिँ हुन्छ नि एकदमै बेसी मेहनती पनि हुनुहुन्छ र मेरो बाबा चाहिँ जोकर बाबा हो होइन। बाबा बाबा, ए जोकर बाबा होइन, तपाईँ त जोकर बाबा होइन?
अनुहार मोसो डल्ले भयो जोकर।
छ्याउ। के लिएर आउनु भएको बाबा?
हँ?
के लिएर आउनु भएको?
गाईलाई हौ।
घाँस?
डिनर।
डिनर? बिहानको?
बेलुकाकोलाई चाहिँ डिनर भन्छ।
ए।
के अरे, बिहानकोलाई चाहिँ।
बेलुकाको डिनर?
बिहानको।
घाँस?
अँ।
ओ, ओके ओके।
लाटी हो त।
र गाइस,
छोरी लाटी लाटी खालको छ।
अन्त बाबा त्यही भएर बाबा पनि अलिक लाटी लाटा लाटा हुनुहुन्छ, त्यही भएर छोरी पनि अलिक लाटी लाटी भएको गाइस होइन। गाइस, म सधैँ बाबासँग यसरी जिस्किन्छु है, किन भन्दाखेरि अरू पापाहरूले चाहिँ कराउनुहुन्छ कि अरूको पापाले कराउनुहुन्छ होला होइन, मतलब केही कुरा गर्दाखेरि रिसाउनुहुन्छ होला है। तर मलाई चाहिँ एउटा कुरा एकदमै धेरै अचम्म लाग्छ क्या मेरो बाबाको बारेमा भन्दा, के चाहिँ भन्दाखेरि चाहिँ मेरो बाबालाई चाहिँ जति नै जे नै गरे नि बाबा त हाँसी नै रहेको मात्रै हुन्छन् है।
गाइस, फिलहाल भने हामी खाँदैछौँ मकै। लाइट पनि टक्क आयो, लाइट गएको थियो नि त है। त्यहाँ भने खाना सब्जी पाक्ने काम हुँदैछ। कुन चाहिँ खाना म कलिलो कुन चाहिँ हुन्छ हौ? म त फेरि कलिलो मनपर्छ कि सबै। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने हाम्रोमा छ सब्जी आलु है, त्यहाँदेखि यहाँ छ दाल, सबजना बसेर खाइरहेको छौँ। र त्यही हो आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys है।